Music is the greatest communication in the world. Even if people don't understand the language that you are singing in, they still know good music when they hear it. यही विचारको साथमा आजको म्युजिक डायरीको सुरुवात गरौँ म्युजिकल रिपोर्टबाट। 2075 साल सकिएको छ। 2075मा नेपाली साङ्गीतिक क्षेत्रमा पनि थुप्रै गीतहरू बजारमा आए र दर्शकले रुचाए पनि। हामी आज म्युजिक डायरीमा वर्ष 2075मा सार्वजनिक भई युट्युब भ्युजका आधारमा टप 5मा परेका गीतहरू प्रस्तुत गर्दैछौँ।
चलचित्रका गीतका साथै नेपाली आधुनिक गीत सङ्गीतलाई पनि नेपाली दर्शक श्रोताले राम्रै गरी रुचाउने गरेको पाइन्छ। युट्युबमा गीतको भिडियो राख्न थालेपछि झन यसको लोकप्रियता व्यापक हुँदै गएको बुझ्न सकिन्छ। आज हामी युट्युबको भ्यूको आधारमा 2075 सालमा अत्यधिक मात्रामा हेरिएका टप 5 नेपाली गीतहरूको बारेमा चर्चा गर्दैछौँ। सुरु गरौँ पाँचौं नम्बरको गीतबाट। लामो समयदेखि अस्ट्रेलियामा बस्दै नेपाली गीत सङ्गीतमा योगदान पुर्याउँदै आएका गायक समीर आचार्यको पिच रोड 2075 सालको सबैभन्दा बढी हेरिने गीतमा पाँचौं स्थानमा परेको छ। गीतमा समीरलाई नेपाल आइडलको पहिलो सिजनबाट ख्याति कमाएकी गायिका विद्या तिवारीले साथ दिएकी छन्। गीतको शब्द सङ्गीत सन्तोष कुमार र राजेन्द्र भट्टको छ भने छायाकार रामकुमार केसीले यो गीत छायाङ्कन गरेका हुन्। 2 करोड 10 लाख भन्दा धेरै हेरिएको यो गीत टेकेन्द्र शाहले सम्पादन तथा निर्देशन गरेका छन्। गीतमा चर्चित नायिका आँचल शर्मा र सुशान्त खत्रीको नृत्य देख्न सकिन्छ। आशिष सचिन र मेलिना राईको स्वरमा तयार भएको गीत पिरिम नलाउने 2075 सालको सबैभन्दा बढी हेरिने गीतमा चौथो स्थानमा परेको छ। दीपक शर्माको शब्द तथा सङ्गीत रहेको गीतको दशैंको वातावरण झल्किने यो भिडियोमा गायक आशिष सचिन स्वयं र वर्षा राउतको अभिनय रहेको छ। सुब्रतराज आचार्यको निर्देशनको यो भिडियोमा प्रेमिकाको गुनासो र प्रेमीको परिस्थितिलाई देखाउन खोजिएको छ। यो गीत प्रस्तुत रिपोर्ट तयार गर्दासम्म 3 करोड 68 लाख भन्दा धेरै पटक हेरिएको छ। उत्सव दाहालको छायाङ्कन रहेको यो भिडियो नवीन निरौलाले सम्पादन गरेका छन्। भिडियोमा गम्भीर विष्टको नृत्य निर्देशन छ।
यो थियो 2075 सालमा सार्वजनिक भई युट्युब भ्युजका आधारमा टप 5 र 4मा परेका गीतहरू। हामी टप 3, 2, 1मा परेका गीतहरूको पनि कुरा गर्ने नै छौँ after this short commercial break. Welcome back after the break. आज हामी देखाइरहेका छौँ 2075 सालमा सार्वजनिक भई युट्युब भ्युजका आधारमा टप 5मा परेका गीतहरूको बारेमा। अबको पालो भने टप 3 र 2 को रहेको छ।
2075 सालको सबैभन्दा बढी हेरिने तेस्रो नम्बरको गीत हो सालको पातको टपरी। युट्युबबाट सार्वजनिक भएको गीत आजकल हरेक समारोह तथा भोज भतेरमा घन्किने गरेको छ। नाचौँ नाचौँ लाग्ने यो गीतले युट्युबमा पनि उधुम मचाएको छ। यो गीतले युट्युबमा सबैभन्दा बढी हेरिएको लोकदोहोरी गीतको कीर्तिमान पनि राखेको छ। नवराज पन्तको शब्द, बसन्त थापाको सङ्गीत तथा कुलेन्द्र विश्वकर्मा र विष्णु माझीको आवाज यो गीतमा छ। आशिष अविरलले सङ्गीत संयोजन गरेको गीतको भिडियोमा मरिस्का पोखरेल सहित गायक कुलेन्द्र विश्वकर्मा र बसन्त थापाले नृत्य प्रस्तुत गरेका छन्। शिव विकको निर्देशनमा बनेको उक्त गीतको भिडियो छायाङ्कन ज्ञानेन्द्र शर्मा र सम्पादन निशान घिमिरेले गरेका छन्। यो गीतलाई यो रिपोर्ट तयार गर्दासम्म 4 करोड 69 हजार भन्दा धेरै पटक हेरिएको छ। सिनेमा निर्देशनमा आफ्नो छुट्टै परिचय बनाएका निर्देशक निश्चल बस्नेतले निर्देशन गरेको नाच फिरिरी बोलको गीतको भिडियो 2075 सालको सबैभन्दा बढी हेरिने गीतमा दोस्रो स्थानमा परेको छ। यस गीतलाई प्रस्तुत रिपोर्ट तयार गर्दासम्म 4 करोड 40 लाख भन्दा धेरै पटक हेरिएको छ। महेश काफ्ले र मेलिना राईको स्वर रहेको यो गीतमा शब्द र सङ्गीत महेश काफ्लेकै छ। शिवराम श्रेष्ठ र सरोज श्रेष्ठले खिचेको यो भिडियोलाई लोकेश बज्राचार्यले सम्पादन गरेका हुन्। भिडियोमा निश्चल बस्नेत र नायिका स्वस्तिमा खड्कालाई देख्न सकिन्छ। गीत निर्देशक निश्चल बस्नेतले रमाइलो तरिकाले प्रस्तुत गरेका छन्।
यो थियो 2075 सालमा सार्वजनिक भई युट्युब भ्युजका आधारमा टप 3 र 2मा परेका गीतहरू। हामी टप 1मा परेको गीतको पनि कुरा गर्नेछौँ, तर यो छोटो विश्रामपछि। ब्रेकपछि पुनः स्वागत छ। आज हामी देखाइरहेका छौँ 2075 सालमा सार्वजनिक भई युट्युब भ्युजका आधारमा टप 5मा परेका गीतहरूको बारेमा। अबको पालो भने टप 1 को रहेको छ।
टीका प्रसाईको स्वरमा सार्वजनिक भएको माया लुकी लुकी 2075 सालमा सबैभन्दा बढी हेरिने गीतमा नम्बर 1मा परेको छ।
आनन्द अधिकारीको शब्दरचना, आशिष अविरलको सङ्गीत र सङ्गीत संयोजन रहेको डान्सिङ नम्बरको भिडियोमा the cartoons क्र्यूको डान्स रहेको छ। सरोज अधिकारीको परिकल्पना र निर्देशन रहेको यो भिडियो प्रवीण श्रेष्ठले सम्पादन गरेका हुन्। यो भिडियोलाई प्रस्तुत रिपोर्ट तयार पार्दासम्म 5 करोड 26 लाख भन्दा धेरै पटक हेरिएको छ। टीकाले यसअघि तिमी भन्छौ भने, नाइ मलाई थाहा छैन, तिमी मलाई मनपर्छ, चट्ट सलाम, सेल्फीको जमाना जस्ता थुप्रै हिट गीतहरू दिइसकेकी छन्।
यो थियो 2075 सालमा सार्वजनिक भई युट्युब भ्युजका आधारमा टप 5मा परेका गीतहरूको बारेमा। So that's all for today and thanks for tuning in. हामी अर्को विक पनि यस्तै साङ्गीतिक प्रस्तुति लिएर आउने नै छौँ। Till then, keep watching AP1 HD.
It's an AP1 presentation.